नमस्कार, अभिवादन। म रत्नबहादुर ओली, अखिल नेपाल शिक्षक संगठनको केन्द्रीय अध्यक्ष। शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने अभियान अहिले देशव्यापी रूपमा यसले सकारात्मक दिशातिर अगाडि बढिरहेको हाम्रो सङ्गठनको बुझाइरहेको छ। सकारात्मक उद्देश्यका साथ समाजलाई परिवर्तन गर्ने र विशेष गरेर यो अभियानले शिक्षा क्षेत्रलाई विद्यालय केन्द्रित गरेर शिक्षण सिकाइ उपलब्धिको लागि सम्पूर्ण शिक्षकहरूलाई अभिप्रेरित गरेर आफ्नो कर्तव्यप्रति अझ निष्ठाका साथ अगाडि बढ्नुपर्छ भन्ने मुख्य उद्देश्य राखेको जस्तो हामीलाई अनुभूति भएको छ। जुन पक्षले समाजको लागि, शिक्षा क्षेत्रको लागि राम्रो अभियान सञ्चालन गरेको कुरामा हाम्रो सङ्गठनको पहिलेदेखि पनि सहयोग हुँदै आएको छ र अबदेखि पनि यो अभियानमा हाम्रो सङ्गठनको तर्फबाट पनि सहयोग रहने विश्वास दिलाउन चाहन्छु। मुख्य कुरा के हो भने शिक्षा क्षेत्रलाई प्रभावकारी बनाउनको लागि विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई प्रभावकारी बनाउनु हो। तसर्थ विद्यालय कक्षा कोठाभित्र शिक्षण सिकाइलाई केन्द्रित गर्नको लागि शिक्षकहरूले आफ्नो विषय वस्तु अनुसार तयारी अवस्थामा गएर आफ्नो कर्तव्यलाई राम्रो तरिकाले पालना गर्ने हो भने कक्षा केन्द्रित बालमैत्री शिक्षा शिक्षण गराउन सकिन्छ। अधिकारको कुराहरूमा के हो भने अहिले नेपालमा धेरै थरीका धेरै प्रकृतिका शिक्षकहरू अहिले हाम्रो देशमा छौँ हामीहरू। अब सामान्य न्यूनभन्दा न्यून तलब लिएर पनि विद्यालयमा काम गरिरहनु भएको छ र त्यसैका लागि पेसागत मुद्दाहरूलाई लिएर बेला मौकामा हामीले आन्दोलन पनि गरिरहेका छौँ अधिकारको लागि। तर त्यो अधिकारको लागि हामीले पहिले नै आन्दोलन गर्दैनौँ कि सरकारले, राज्यले पटक पटक सामान्यतया अब निवेदन गर्दा अनि त्यहाँ गएर आग्रह गर्दा, अनुरोध गर्दा पनि नगरिसकेपछि बाध्य भएर आन्दोलन भनेको बाध्यात्मक अवस्थामा गरिने कुरा हो। तर
तर सर, कक्षा कोठा अवरुद्ध गरेर गर्ने त छैन नि त्यस्तो नीति छ र?
अब अहिले पनि हामीले के भनेका छौँ भने अब दोस्रो संविधान सभाको निर्वाचन भएको छ, नयाँ सरकार पनि स्थापना भएको छ। अब यसबाट हामी के आशावादी छौँ भने 2068 चैत्र 2 गते सहमति भएको पेसागत र शैक्षिक मुद्दाहरू सरकारको तर्फबाट सम्बोधन हुन्छ भन्ने हामी विश्वस्त छौँ र त्योभन्दा पछाडि उब्जेका केही नयाँ समस्याहरू, पेसागत समस्याहरू पनि छन्। ती समस्याहरू राज्यको तर्फबाट, सरकारको तर्फबाट, सम्बन्धित सरकारवालाको तर्फबाट हामीलाई कक्षा कोठाभन्दा बाहिर आउने वातावरण अब सरकारले गर्ने छैन भन्ने कुरा हामी विश्वस्त छौँ। किनभने पटक पटक आन्दोलन हुने, सहमति हुने, समस्या फेरि कार्यान्वयन नहुने, जसले गर्दाखेरि पेसागत मुद्दाहरूको लागि फेरि पनि आन्दोलन उठान गर्नुपर्ने। तसर्थ हामीले गत संयुक्त आन्दोलन पनि नयाँ ढङ्गको गरेका हौँ। हामीले शनिबार पनि पढाउने आन्दोलनको स्वरूपमा लिएका थियौँ र अब अहिले आन्दोलन गर्नुपर्ने बाध्यात्मक स्थिति राज्यको पक्षबाट, सरकारको पक्षबाट र सरकारवाला सबैको पक्षबाट भइदिएपछि शिक्षकहरूले अहिलेसम्म जो पेसागत मुद्दाहरूमा, पीडाहरूमा जो बाँच्नु परेको छ ती कुराहरू सम्बोधन भइसकेपछि शिक्षकहरू खुसीका साथ आफ्नो कर्तव्य र जिम्मेवारी बोधका साथ कक्षा कोठामा केन्द्रित सिकाइ उपलब्धिमा विद्यार्थीहरूसँग र विद्यालयभित्र रमाएर काम गर्ने हामी आशावादी छौँ। अहिले पहिलेको एक जमानाको बेलाको जस्तो अहिले अलिअलि केही धरातल अलिअलि सङ्कुचन हुने अलिअलि मात्र। अब यो सबै कारणले भएको छ। एक, शिक्षक वर्गको आफ्नै कारणले, दोस्रो कुरा राज्यले हेर्ने दृष्टिकोण, सरकारले हेर्ने दृष्टिकोण, यी सबै कारणले गर्दा के हो भने अब त्यो विश्वासलाई पूर्ण विश्वासमा लिनको लागि स्वयं हामीहरू नै अथवा शिक्षक वर्ग नै त्यसमा मिहिन तरिकाले, गम्भीर तरिकाले आफैले आत्मसमीक्षा गरेर कहाँ कहाँ हाम्रा त्रुटि रहे, कहाँ कहाँ हाम्रा कमजोरी रहे, हामीले हाम्रो कर्तव्यप्रति, विद्यालयको शिक्षण सिकाइ क्रियाकलापप्रति के के कुराहरूमा हाम्रा कमजोरीपन छन् तिनीहरू सच्याएर अगाडि बढ्यौँ भनेपछि अलिअलि खस्कन लागेको विश्वास हामी कर्तव्यबाट नै दिने हो।
सैद्धान्तिक मुखले हामी राम्रो गर्छौँ भनेर अबको दुनियाँले पत्याउँदैन। अबको शिक्षक भनेको अहिले हाम्रो देशमा विद्यालय कक्षामा अथवा विद्यालय हाताभित्र अब तीनवटा जेनेरेसन छ शिक्षक वर्गको हिसाबले। एउटा कालो पार्टीमा पढेको, कालो पार्टीमा पढाएको, एउटा पार्टी पहिले गाउँघरमा हुन्थ्यो सिलेटमा पढेको पढाएको, अब अहिले स्क्रिनमा पढेको पढाएको भन्छ। तसर्थ अब कक्षा कोठामा जानको लागि आफ्नो विषयवस्तुप्रति कन्फिडेन्स विश्वस्त भएर शिक्षण विधिको बारेमा, साधन स्रोतहरूको बारेमा पूर्ण विश्वासका साथ विद्यालयमा सिकाउन होइन म सिक्न जान्छु भनेर गयौँ भनेपछि, किनभने ज्ञानका स्रोत भनेका कच्चा पदार्थ भन्दा विद्यार्थीहरू हो। हजारौँ विद्यार्थीहरूको मनोविज्ञानलाई पढेर विद्यार्थीहरूका मनोभावना चाहनाहरूलाई बुझेर त्यही अनुसारको गतिविधिलाई अगाडि बढाउन थालियो भनेपछि त्यो तयारीका साथ गइयो भने अगाडि बढ्न सकिन्छ। 21औँ शताब्दी विश्व भौगोलिकरण र विश्वको सूचना प्रविधिको कारणले गर्दा अहिले नेपालकै कुनै दुर्गम गाउँ अमेरिकासँग सिधा मिनट मिनटको सम्पर्कमा छ। तसर्थ अहिलेका हाम्रा देशका सामुदायिक विद्यालय चाहे सामान्य झोपडीमा का विद्यालय हुन्, चाहे ठुला विद्यालय भवन भएका विद्यालय हुन्, जहाँ पनि के हो भने त्यो सूचना प्रविधिको कारणले गर्दा अहिलेको भौमण्डलीकरणको कारणले गर्दाखेरि विश्व एकदमै गाउँ जस्तो बनेको छ। तसर्थ यो कुरालाई ख्याल गरेर शिक्षकहरूले नयाँ नयाँ खोजहरू गरेर अनुसन्धान गरेर यो पेसाप्रति प्रतिबद्ध रहेर आफूले पढाउने जुन विषयवस्तु हो त्यसमा कन्फिडेन्स भएर अगाडि जान सक्नुपर्छ भन्ने हाम्रो सङ्गठनको धारणा। पेसागत सङ्घ संस्थाहरू अब पेसागत हक अधिकारको लागि र पेसागत उन्नतिको लागि, अब शैक्षिक उन्नयनको लागि पनि हो। अधिकारका लागि मात्रै गठन भन्दा पनि पेसागत मूल्य मान्यताको संरक्षण गर्नु एकातर्फ छ भने शैक्षिक स्तर उन्नति गर्नु पनि पेसागत सङ्घ सङ्गठनका आफ्ना विधानमा सबैमा छन्, हामीहरूको पनि छ। तसर्थ अहिले एउटा बुझाइ देशमा कस्तो भएको छ भने विभिन्न सङ्घ सङ्गठन लागेपछि तिनी कुन पार्टीका हुन् भनेर समाजले पनि सोध्ने र आफ्नो सङ्गठनको भन्दा पनि यो फलानु पार्टीको हुँ भन्ने किसिमको यो अलि बढी भएको छ, जसले गर्दा पेसागत मूल्य मान्यता सँग जोडिएर अगाडि बढ्नु पर्दछ। र अब राजनैतिक आस्था विचार राख्ने ऊ एउटा नागरिक भएको हुँदा शिक्षक पनि एउटा नागरिक हो, उसले पनि आफ्नो राजनैतिक आस्था विचार राख्न सक्छ। त्यो राख्नुमा नराम्रो होइन, किनभने जुनसुकै अवस्थामा पनि एउटा नागरिकले त त्यो राजनीतिक आस्था राख्न पाउँछ। तर पेसागत सुनिश्चितता र शैक्षिक स्तर उन्नयनको लागि गर्नुपर्ने कामहरू अब धेरै छन्। ती कुराहरूको लागि एउटा यस्तो अवस्था पनि हो कि अब हामीलाई लाग्ने के लाग्छ हाम्रो सङ्गठनको के हो भने अहिलेसम्म राजनैतिक क्रान्ति पुरा अझै भइसकेको छैन। किनभने 2007 सालदेखि अहिलेसम्म गर्दा अब संविधान निर्माण बनिसकेपछि त्यसले ऐन नियमावलीहरू बनाउँदछ र एउटा रुल एन्ड रेगुलेटमा गइसक्यो भनेपछि त्यसले के गर्दछ भनेपछि अनि पेसागत मूल्य मान्यता र शैक्षिक उन्नयनको लागि त्यतातिर मान्छेहरू दिशानिर्देश हुन्छ। अहिले राजनैतिक झन्डा बोकेर भन्दा पनि हरेक मान्छेहरूको छलफल बहस राजनैतिक केन्द्रित भएको हुँदा यो अवस्था आएको र यो सधैँ हुँदैन। कुनै अवस्थामा एउटा चरम राजनैतिक उत्कर्षमा देश पुगेको बेला त्यस बेला देशका सम्पूर्ण शक्तिहरू त्यतातिर ओरिएन्टेड भएको हुँदा त्यतातिर त्यो कुरामा बढी सक्रिय भए भन्ने देखिन्छ। कक्षा कोठा नै छोडेर स्कुलै बन्द गरेर राजनैतिक कार्यक्रमहरूमा हिँडेको हामी पाउँदैनौँ। अब एकाध व्यक्तिको कारणले गर्दाखेरि समग्रमा त्यो पर्ने कुरा एउटा अवस्था होला, तर त्यस्तो गरेको अब हामीले पनि हरेक जिल्लाहरूमा हरेक युनिटहरूमा हामीले पनि अनुगमन निरीक्षण गरिरहेका हुन्छौँ। समाजमा केही खराब मनोविकृतिका मान्छेहरू पनि छन्, चाहे जुनसुकै क्षेत्रमा हेर्नुहोस्। अब शिक्षा क्षेत्रमा पनि सबै असलै असल छौँ हामी भनेर हामी भन्दैनौँ। हामी शिक्षकहरूभित्र पनि केही कमजोरीपना छन् र राज्यले अनुगमन निरीक्षणको प्रक्रियाबाट राम्रो काम गर्नेलाई प्रोत्साहन पुरस्कार दिने र कमजोर काम गर्नेहरूलाई स्पष्टीकरण लिने, नसित दिने, सजाय गर्ने प्रक्रिया बलियो हुने हो भनेपछि यो कुराहरूको निराकरण हुँदै जान्छ। र शिक्षक सबै असलै असलको भण्डार मात्र होइन, केही खराबहरू पनि हुन्छ। ती खराबहरूलाई पनि अब हामीले चौथो राष्ट्रिय सम्मेलनबाट हाम्रै सङ्गठन पनि के गरेका छौँ भने शुद्धिकरण अभियान हामीले सञ्चालन गर्न खोजेका छौँ। किनभने सङ्गठनको नाममा, सङ्गठनको पावरमा विद्यालयमा नपढाएर धाकधम्की दिएर अगाडि बढ्ने र शिक्षकहरूको न्यूनतम मूल्य मान्यता हुन्छ नि, नैतिक आचार संहिताका कुराहरू, ती कुराहरूलाई तोड्ने शिक्षकहरूलाई हामी हाम्रै सङ्गठनको तर्फबाट पनि त्यस्ता शिक्षक साथीहरूलाई त्यो कमजोरीलाई आत्मसात हटाएर अब एउटा राम्रो शिक्षक बन्छु भन्ने किसिमको प्रेरणा दिने पनि प्रक्रिया पनि हामीले थाल्न खोजेका छौँ। र यो कुरा अब सबै हामीले नेपालका सबै पेसागत संस्थाले आचार संहिता पनि हामीले संयुक्त हामीले अपिल पनि गऱ्यौँ। अब यो कुराहरूमा अब समाजमा जहाँ केही विकृति विसङ्गति कुनै व्यक्तिमा देखा पर्छ भने त्यसलाई सच्याएर अगाडि लिने कुराहरू हाम्रो सङ्गठनतर्फबाट पनि गर्छौँ र अरू सबै सरोकारवालाबाट पनि हामी त्यो आग्रहपूर्वकबाट होइन कि राजनीतिक आस्थाका आधारबाट यो गलत हो भन्नुभन्दा पनि उसको काम कर्तव्य विद्यालयभित्र के हो त्यो कुराहरूमा भयो भनेपछि हामी यो अभियानमा अगाडि बढाउन सक्छौँ। एउटा केन्द्रीय तहको लागि केन्द्रीय समिति, अब जिल्ला तहको लागि जिल्ला समिति, अब स्रोत केन्द्र स्तर, विद्यालय इकाइ, यिनी विभिन्न तहहरू हरेक सङ्गठनका आफ्ना च्यानलहरू छन् र त्यही अनुसार हाम्रो सङ्गठन पनि त्यही अनुसारको विद्यालय एकाइदेखि केन्द्रीय समितिसम्म छ। अहिले के हो भने अहिले शिक्षकहरू असाध्यै पेसागत पीडामा हुनुहुन्छ। अब यहाँहरूले पनि अब बुझिसक्नु भएको छ, कमजोरी पक्ष पनि शिक्षकहरूको औल्याउनु भएको छ यहाँहरूले। अर्को कुरा के हो भने हामी के पनि भन्छौँ, शिक्षकले भएका पीडाहरू पनि यहाँहरूले यहाँहरूको अभियान मार्फत आम अभिभावकको बिचमा, विद्यार्थीको बिचमा अथवा सरकार र राज्यको पक्षसँग पनि यहाँहरूले राखिदिनुहुन्छ भन्ने कुरा हामीलाई विश्वास पनि लागेको छ कि कक्षा कोठा किन छोड्छ शिक्षकले? पेसागत समस्या जब पर्छ ऊ अपमानित हुन्छ, उसलाई पीडा हुन्छ, त्यसकारण उसले आन्दोलन गर्नु उसको बाध्यता हुन्छ। तर अब अहिले हामीले सबै सङ्घ संस्थाहरूसँग हामीले एउटा छलफल पनि गरिरहेका छौँ कि अब हामीले पेसागत आन्दोलनलाई नयाँ ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। हामीले चौथो राष्ट्रिय सम्मेलनबाट पनि त्यो पास गरेका छौँ र अब केही समयपछि हाम्रो फेरि केन्द्रीय समितिको बैठक बस्दैछ। बैठकबाट अब आन्दोलन विद्यालयको पठन पाठनलाई अथवा शिक्षण सिकाइ क्रियाकलापलाई राम्रो बनाउने प्रतिस्पर्धात्मक स्कुल स्कुलको पनि प्रतिस्पर्धा होस् हामी यो चाहन्छौँ। र त्यस्तै गरेर शिक्षक शिक्षक बिच फलानु शिक्षकभन्दा म राम्रो शिक्षक कसरी बन्ने, अरू विद्यालयको शिक्षकभन्दा मैले हाम्रो विद्यालयबाट कसरी राम्रो विद्यार्थीहरू को पठन पाठनलाई बनाउने, यो कुराहरूको बनाउन सक्यौँ भनेपछि एकातर्फ अधिकारको लागि पनि त्यो कामले सहज बन्छ। किन भन्छ भने हामीले इतिहासमा पनि एउटा अनुभव छ, 36 देखि 46 सालको शिक्षकहरूको आन्दोलनमा एकजना शिक्षकलाई पुलिस प्रशासनले पकड लियो भने हाम्रो मास्टरसाहबलाई किन लिएको पढाउने हाम्रा छोराछोरीलाई भनेर अभिभावकहरू जानुहुन्थ्यो। तर अहिले पछिल्लो चरणमा अभिभावक, शिक्षक र विद्यार्थीहरूको शिक्षकहरूको समस्या अरूलाई बुझाउन सकियो सकिएन, अभिभावकको समस्या हामीले बुझ्न सक्यौँ सकेनौँ, विद्यार्थीको समस्या, यो त्रिकोणात्मक समस्याहरूलाई छलफल गरेर शिक्षक, विद्यार्थी, अभिभावक एकजुट भएर शिक्षकहरूको पेसागत हक अधिकारका लागि अभिभावक हाम्रो शिक्षकहरूलाई यो पेसामा यो समस्या भयो, सरकारले हेरिदिनु पर्यो भनेर उहाँहरू आउने वातावरण तयार गर्नुपर्छ भन्ने लाग्छ हामीलाई। अब
त्यो गर्ने शिक्षकै हो।
शिक्षक हो, किनभने जनताको समर्थन अथवा अभिभावकहरूको समर्थन, अभिभावकहरूलाई पनि शिक्षकहरूका पीडा छन् भन्ने उहाँहरूलाई बोध भयो भने तपाईँहरू राम्रोसँग हाम्रा छोराछोरी पढाइदिनुहोस्, हामी तपाईँहरूको लागि लड्न जान्छौँ भन्ने किसिमको वातावरण सिर्जना गर्न सक्यौँ। विद्यार्थीहरूले पनि हाम्रो पढाउने गुरुहरूको, शिक्षकहरूको पेसागत समस्या छन् भन्ने विद्यार्थीहरू पनि बुझाइ भयो भनेपछि त्यसकारण हामीले के भनेका छौँ, अब एकीकृत शैक्षिक आन्दोलन, जसले गर्दा विद्यालयको पठन पाठन तथा शिक्षण सिकाइ क्रियाकलापलाई पनि राम्रो नयाँ प्रतिस्पर्धात्मक तरिकाबाट लिने, जसबाट यहाँले अगाडि सोध्नुभयो कि शिक्षकहरू विद्यालयमा कसरी केन्द्रित कक्षा कोठामा गर्ने, त्यो प्रतिस्पर्धा भयो भनेपछि के हुन्छ भने मान्छे आफूले मेहनत गरेर त्यहाँ जान्छ। अब अहिले मुख्य समस्या भनेको कुरा के हो भने विद्यालयमा शिक्षकहरू हामीहरू आफ्ना कमी कमजोरीहरूलाई निर्मूल तरिकाले समीक्षा गर्नैपर्छ र यो गरिसकेपछि शिक्षकहरूले 2-4 वर्ष असाध्यै मेहनत यो वर्गले हामीले गऱ्यौँ भने 2-4 वर्षपछि यो देशको शैक्षिक विकास धेरै राम्रो हुने हामीले ठानेका छौँ। अब मुख्य कुरा विद्यालयमा त्यसको मियो भनेको त्यसको त्यो करिकुलम र टेक्स्ट बुकलाई अथवा त्यहाँको शिक्षण गतिविधिलाई नेतृत्व गर्ने शिक्षक भएको हुँदा मुख्य भूमिका शिक्षकहरूको नै हुन्छ। तर अरू पक्षहरूको पनि यदि सहयोग को पनि जरुरी छ। किन छ भने अभिभावकहरूको सहयोग, विद्यार्थीहरूको सहयोग र शिक्षा मन्त्रालयदेखि विभिन्न निकाय अथवा शैक्षिक सरोकारवालाहरू, सरकारी गैर सरकारी संस्था जो शिक्षा क्षेत्रमा काम गर्नुहुन्छ, शिक्षा क्षेत्रमा काम गर्ने रुचि छ, उहाँहरूलाई चासो छ, चिन्ता छ। तसर्थ हामीले के भनेका छौँ भने हाम्रो सङ्गठन तर्फबाट एकचोटि यो देशमा शिक्षा क्षेत्रमा राम्रो बहस हुनुपर्छ। अब यो देशको शिक्षा प्रणाली कस्तो बनाउने, शैक्षिक दृष्टिकोण कस्तो बनाउने, नेपालको साझा शैक्षिक दृष्टिकोण के बनाउने, पार्टीका त आफ्ना लक्ष्य अनुसार होलान्, तर अहिलेको नेपालको सन्दर्भमा साझा दृष्टिकोण के हो, अहिलेको आवश्यकता र अहिलेको समस्यालाई सम्बोधन गर्ने किसिमको शिक्षा प्रणाली चाहियो, त्यस अनुसारको शिक्षा ऐन नियमावली चाहियो र त्यस अनुसार पाठ्यक्रम, पाठ्यपुस्तक र विद्यालयको संरचना र त्यही अनुसारको शिक्षकहरूलाई सेवा सुविधा, अनुगमन, निरीक्षण यो गरेर अगाडि बढ्यौँ भनेपछि राम्रो तरिकाले अगाडि गर्न सकिन्छ। र तर यो कार्य गर्नको लागि यो अभियान मात्र नभएर अझ बृहत अभियान बनाएर शिक्षा क्षेत्रमा क्रान्ति नै आवश्यक छ। क्रान्ति भन्दा फेरि मान्छेहरूलाई त यो अर्को अर्को बुझ्छ, तर क्रान्ति भनेको परिवर्तन हो। अहिलेको शिक्षा क्षेत्रमा देखा परेका विकृति, विसङ्गति, अराजकता, अन्यलता, उदासीनता जुन छ, यो कुराहरूलाई निराकरण गर्नको लागि पहिलो कुरा शैक्षिक साझा दृष्टिकोण यो देशको लागि आवश्यक छ। र अब अहिले हाम्रो देशको लागि देश विकासको निर्माणको लागि र नेपाली जनताका छोराछोरीहरूको चाहना अनुसारको आवश्यकता र समस्या सम्बोधन गर्ने शिक्षा त्यति मात्र होइन, अहिले विश्व भौमलीकरण छ, अन्तर्राष्ट्रिय शैक्षिक बजारमा प्रतिस्पर्धा गर्ने किसिमको शिक्षा प्रणाली यो देशको आवश्यक छ। त्यसै दृष्टिकोण अनुसारको शिक्षा ऐन नियमावली बनाएर शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्छ। सुधारले मात्र पुग्दैन भन्ने कुरा हाम्रो सङ्गठनको धारणा हो। हाम्रो सङ्गठनको अहिले धारणा के हो भने अहिले हाम्रो देशको शैक्षिक जगतको अवस्था भनेको एक अर्कालाई आरोप प्रत्यारोप गरेर शैक्षिक र यो शिक्षा क्षेत्रको खस्किएको स्थितिलाई सुधार र परिवर्तन गर्न सकिँदैन। आफ्ना कमजोरीहरू स्वीकार गर्ने, सबैले साझा धारणा बनाउने र एकचोटि देशव्यापी रूपमा शैक्षिक महाअभियान चलाउने, जसले नेपालको शिक्षा क्षेत्रमा विश्वमा नै विश्वका विभिन्न मुलुकहरूले शैक्षिक क्रान्ति, शैक्षिक अभियान राम्रो तरिकाले सञ्चालन गरेर पनि कायापलट गरेका छन्। हामी नेपालमा किन सक्दैनौँ? जोस छ, जाँगर छ, प्राकृतिक स्रोत साधन छ, शिक्षामा लगानी बरु थप्न लगाउँ राज्यको पक्षबाट सबै मिलेर र सबैले आफ्नो क्षेत्रको नेपालका सबै राजनैतिक पार्टीहरूलाई पनि हामीलाई एउटा प्रश्न छ कि सबैले शैक्षिक साझा दृष्टिकोण बनाउनुहोस् र हाम्रा शिक्षक नखोज्नुहोस्, राम्रा शिक्षक खोज्नुहोस् भनेका छौँ हामीले। अहिले त हाम्रा मात्र होइन कि आफ्ना खोजेर पनि बिग्रियो। त्यसकारण राम्रा शिक्षक यो देशमा आवश्यक छ र पुराना शिक्षकहरूलाई पुनर्ताजगी नयाँ किसिमको अहिलेको जस्तो टालटुले तालिमको भन्दा जीवन व्यवहारमा गाँसिने किसिमको तालिमको आवश्यक ताजगी गराउनु पर्यो र नयाँ जेनेरेसनलाई यो शिक्षा क्षेत्रमा शिक्षकमा प्रवेश गर्ने वातावरण तयार गर्नु पर्यो। यो देशमा आवश्यक पर्ने शिक्षक दरबन्दीको व्यवस्थापन सरकारको तर्फबाट गर्नुपर्छ र राम्रो काम गर्नेलाई प्रोत्साहन, प्रशंसा, पुरस्कार र कमी कमजोरी गर्नेहरूलाई उसलाई सच्चिने तौर तरिकाबाट उसलाई कारबाहीको प्रक्रिया पनि अगाडि बढाउनु पर्छ। यति गऱ्यौँ भनेपछि अहिले जो शिक्षा क्षेत्रमा सबैलाई अलि निराश निराश जस्तो देखिन्छ, 2-4 वर्षकै अवधिमा ठुलै एक शैक्षिक एकीकृत शैक्षिक अभियान सञ्चालन गर्नु आवश्यक छ। यो देशका सबै शिक्षा क्षेत्रमा काम गर्ने पत्रकार मित्रहरू, जसले तपाईँ पनि एउटा यो अभियान चलाएर राख्नुभएको छ कि के कमी कमजोरी भएका ठाउँमा नि त्यो पनि बाहिर ल्याइदिनुहोस् र उसलाई सचिने प्रक्रियाको प्रेरणा पनि दिनुहोस् र राम्रा गरेका शिक्षकहरू, राम्रा गरेका विद्यालयहरू जो बाहिर पनि ल्याएर राख्नुभएको छ, अझै पनि दूरदराजमा अझै पनि तपाईँ हामीहरू नपुगेका ठाउँहरू पनि छन्, तिनी ठाउँहरूलाई त्यस्ता सकारात्मक योगदान राम्रो काम गरेका विद्यालयलाई, शिक्षकलाई ल्यायौँ भने अर्को विद्यालयलाई, अर्को ठाउँका शिक्षकहरूलाई पनि त्यो एउटा पाठ्यक्रम हुनसक्छ, त्यो एउटा शिक्षण सामग्री बन्न सक्छ। यो तरिकाले अगाडि बढ्न सकिन्छ र हाम्रो सङ्गठनले अब केही समयपछि हामी केन्द्रीय समितिको बैठक बस्दैछौँ कि हामीहरूले पनि एउटा एकीकृत शैक्षिक अभियान सञ्चालन गरेर सामुदायिक विद्यालयभित्रको शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउने किसिमको कार्य हामीले थाल्नेछौँ। त्यसबेला यहाँहरूले पनि हामीहरूलाई साथ दिनुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने जो यहाँहरूले अभियान सञ्चालन गर्नुभएको छ, यो अभियान वास्तवमा नेपालको शैक्षिक जगतको लागि एउटा राम्रो अभियान हो। यसले विद्यालयको शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउनको लागि, शिक्षकहरूलाई प्रेरणा दिनको लागि, विद्यालयहरूलाई प्रेरणा दिनको लागि र शिक्षामा सुधार ल्याउनको लागि राम्रो काम गर्दै आउनुभएको छ। अझै पनि यसलाई अझ व्यवस्थित गरेर अझै धेरै सरोकारवालाहरूसँग छलफल बहस गरेर यसलाई अगाडि बढाउनु हुनेछ र यो अभियानमा हाम्रो सङ्गठनको तर्फबाट पनि पहिलेदेखि पनि सहयोग गर्दै आएका छौँ। अझै पनि छलफल बहस गर्दै अझै यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा हाम्रो सङ्गठनको तर्फबाट पनि यहाँहरूलाई सहयोग हुनेछ।